अध्ययन गराउने आधार भनेको व्यक्तिभित्र लुकेको अन्तर्निहित प्रतिभालाई प्रस्फुटन गराई चेतनाको स्तर भावातीत स्तरमा पुर्याएर चेतनालाई फुलाउने, फलाउने, फक्र्याउने र त्यो चेतनाबाट समाजलाई चेतनामूलक समाज बनाउने, जसको चेतनामुखी व्यक्तित्व प्रस्फुटन गरिसकेपछि त्यस्तो परिष्कृत व्यक्तिको विचारबाट इतिहास लेखिने तथा इतिहासका हिजोका जुन जुन रूप छन्, नमुना छन्, तिनै विचारका शक्तिका इतिहासका नामहरू हुन्। त्यसैले जेसिसको मुख्य उद्देश्य भनेको पनि विचारले परिष्कृत मानिसको व्यक्तित्व उजागर गरी त्यो व्यक्तिबाट समाजको विकासमा सहयोग पुर्याउने, त्यो व्यक्तिको विचारबाट राष्ट्रको विकासमा सहयोग पुर्याउने, त्यही व्यक्तिको विचारबाट विश्वलाई हल्लाउने, विश्वलाई नयाँ रूप दिने र विश्वलाई एउटा सुन्दर विश्व बनाई एउटा बन्धुत्वको भावनामा परिप्रेरित गरी सामाजिक न्यायको आधारमा समाजलाई उभ्याई विश्वका प्रतिफलहरू समाजका नागरिकहरूप्रति सामाजिक न्यायमा आधारित समताको सिद्धान्तबाट समान वितरण गर्ने एउटा महान संस्था जेसिस हो। त्यसका पदाधिकारी तथा त्यस्तो जेसिसको एउटा समाजमा हामी रहेर यो शिक्षा पाउने एउटा सुवर्ण अवसर जेसिसबाट प्रदान गर्नुभएको, साथै उद्घोषकले यति पवित्र विचारलाई अभिव्यक्त गर्ने एउटा मौका दिनुभएकोमा जेसिस चक्रघटी परिवारप्रति हार्दिक हार्दिक आभार तथा कृतज्ञता प्रकट गर्न चाहन्छु। साथै जेसिस परिवारले आज पदस्थापनको कार्यक्रम गरेको हाम्रो नयनको अगाडि झल्किराखेको छ। त्यसमा जेसिसहरूले 2016 को जेसिस परिवारले आफ्नो नेतृत्व व्यक्तित्वको अभिभारलाई जेसिस परिवार 2017लाई हस्तान्तरण गरेको सुवर्ण अवसरमा जेसिस परिवार 2016 को कार्यकाल असाध्यै राम्रो, असाध्यै सुनियोजित ढङ्गले व्यतीत गर्नुभएकोमा हार्दिक हार्दिक आभार तथा कृतज्ञता प्रकट गर्दै नयाँ जेसिस परिवार 2017लाई हार्दिक बधाई तथा कार्यकालको सफलताको अग्रिम शुभकामना प्रकट गर्न चाहन्छु। उपस्थित रहनुभएका जेसिस प्रेमी सम्पूर्ण मित्रहरू, जेसिस यस्तो पवित्र संस्था हो, यस्तो सजीव सञ्जीवनी हो जो मान्छे मृत आत्मा छ, मान्छेको जीवन मृत छ, ऊ जीवनसँग सधैँ लत्रिनु नै पर्छ, तर विचार कहिल्यै पनि मृत हुन सक्दैन। त्यसैले यस्तो विचार परिष्कृत विचारको उत्पादन गर्छ जेसिसले, जो विचारले चाहिँ देश र राष्ट्रलाई गहन दिशातिर वहन गराउनको निम्ति एउटा स्वर्ण अवसर प्रदान गर्छ। यस्तो महान संस्थाप्रति हार्दिक हार्दिक सफल संस्थाको रूपमा जेसिस चक्रघटी अग्रस्थानमा आफ्नो पहिचान राख्न सफल हुन सकोस्। साथै जेसिस चक्रघटीले हाम्रो अगाडि माननीय पूर्व मन्त्री तथा नेता संसदीय दलका सदस्य पाएको छ। एउटा नेतृत्वदायी व्यक्ति नेतृत्वको पाठ सिकाउने, नेतृत्वको शिक्षा सिकाउने एउटा भेलामा अवसरमा पाएको छ। त्यसले गर्दा उहाँबाट नै एउटा शिक्षा सुसूचित हुने नै छ। त्यसैले यस्तो महत्त्वपूर्ण घडीमा यस्तो वरिष्ठ व्यक्तिहरूको टाइमलाई म बढी आफू लिन नचाहेकन उहाँहरूको मुखारबिन्दबाट उहाँहरूले पस्किएका उपहारहरू, उहाँले पस्किएका सुमधुर शब्दहरू सुन्ने एउटा मौकालाई थाती राख्दै म यहाँहरूलाई व्यक्तित्व विकासको पूर्वाधार नेतृत्व विकासको मूल आधार हो भन्ने सिद्धान्त आत्मसात गरौँ भन्दै यो नवनिर्वाचित कमिटीलाई फेरि पुनः पनि हार्दिक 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 आभार तथा धन्यवाद र कार्यकालको शुभकामना व्यक्त गर्दै र यत्रो अमूल्य समय प्रमुख अतिथिज्यू तथा अतिथिज्यूहरूबाट हामीलाई पस्किनु भई जेसिसको इतिहासको लम्बाइ लम्ब्याउन सफल गरिदिनु भएकोमा उहाँहरूप्रति हार्दिक आभार तथा कृतज्ञता प्रकट गर्दै म जेसिस मानार्थ सदस्य यहाँबाट बिदा हुने अनुमति चाहन्छु। हस्, नमस्कार।
धन्यवाद हाम्रा यस चक्रघटी जेसिसका मानद सदस्यज्यूलाई। अब शुभकामना मन्तव्यकै क्रममा र यो भन्नुभन्दा अगाडि धरान जेसिस वर्ष 2017 का अध्यक्ष जेसी सन्दीप शाक्यज्यूको आगमन भएको हुनाले उहाँलाई स्वागत सम्मान जनाइदिन हुन र साथै मायाको चिनो लिइदिनु हुन र वर्ष 2016 चक्रघटी वर्ष 2016 का अध्यक्ष कमलनाथज्यूलाई मायाको चिनो वितरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। साथै अब शुभकामना मन्तव्यकै क्रममा आजका विशिष्ट अतिथि नेपाल जेसिस वर्ष 2017 का सम्मानित राष्ट्रिय अध्यक्ष जेसिआई सिनेटर प्रकाश अधिकारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। यो चक्रगढी जेसिसले आयोजना गरेको यो सभ्य अनि भव्य कार्यक्रमलाई कुशल ढङ्गबाट कार्यक्रम सञ्चालन गरिरहनुहुने वर्ष 2017 का महासचिवज्यू, चक्रगढी जेसिसको यो वर्ष 2017मा आयोजना भएको यो चक्रगढी जेसिसको तेस्रो पद हस्तान्तरण एवं पुरस्कार वितरण कार्यक्रमलाई अध्यक्षता गरिरहनुहुने, भर्खरै आफ्नो जिम्मेवारी ग्रहण गर्नुभएका वर्ष 2017 का चक्रगढी जेसिसका अध्यक्ष जेसी दिनेश पोखरेलज्यू, प्रथम महिला, आजको यो कार्यक्रमका प्रमुख अतिथि माननीय सांसद एवं पूर्व मन्त्री आदरणीय व्यक्तित्व श्री ज्ञानेन्द्र बहादुर कार्कीज्यू, भर्खरै आफ्नो जिम्मेवारी हस्तान्तरण गर्नुहुने यस चक्रगढी जेसिसका वर्ष 2016 का अध्यक्ष जेसी कमल दाहालज्यू अनि प्रथम महिला आदरणीय भाउजू, कमलनगर जेसिस सरी चक्रगढी जेसिस र यो क्षेत्रमा रहेका युवाहरूलाई जेसिस अभियानमा समाहित गर्नको लागि अग्रसरता देखाउँदै यो क्षेत्रमा जेसिस अभियानको स्थापना गर्नुहुने संस्थापक अध्यक्ष जेसी निश्चल बस्नेतज्यू र भर्खरै निवर्तमानबाट पूर्व अध्यक्ष हुनुभएका पूर्व अध्यक्षज्यू र यो चक्रगढी जेसिसलाई स्थापना गर्नको लागि जेसिस अभियानमा समाहित गर्ने, मातृत्व प्रदान गर्ने मातृशाखा इनरुवा जेसिसका अध्यक्ष अनि इनरुवा जेसिसका पूर्व अध्यक्ष, नेपाल जेसिसका पूर्व कार्यकारिणी उपाध्यक्ष आदरणीय दाई वीरेन्द्र शाहज्यू, नेपाल जेसिसका पूर्व उपाध्यक्ष अशोक शङ्करजी, डाइसमा आसीन विशिष्ट व्यक्तित्वहरू, यो कार्यक्रमलाई सफल तुल्याउनको निम्ति उपस्थित रहनुहुने विभिन्न शाखाका वर्ष 2016 का शाखा अध्यक्ष, वर्ष 2017 का शाखा अध्यक्षज्यू र विभिन्न शाखाबाट पाल्नुहुने शाखाका पदाधिकारीज्यूहरू, पत्रकारज्यूहरू र यो जेसिस अभियानलाई सफल पार्नको लागि जेसिस अभियानलाई सधैँ नजिकबाट निहाल्नुहुने, हामीलाई एउटा गार्जेनसिपको भूमिका निर्वाह गर्नुहुने यस क्षेत्रका राजनीतिक व्यक्तित्व, सामाजिक व्यक्तित्व र अग्रज आदरणीय व्यक्तित्वहरूमा म नेपाल जेसिसको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट जेसिसमै अभिवादन टक्र्याउन चाहन्छु। मैले धेरै कुरा यहाँहरूमा आज राख्न चाहन्न। मलाई असाध्यै खुसी लाग्यो मानार्थ सदस्य आदरणीय दिदीले यहाँ मन्तव्य राख्दै गर्दा चक्रगढी जेसिस यो स्थापना कालको यो तेस्रो पदस्थापना गर्दैछ, पद हस्तान्तरण गर्दैछ। हामी आज नेपाल जेसिसको स्थापना भएको 51 वर्ष पुरा भएर अगाडि लागिसक्यौँ। यो जेसिस अभियानमा लागेको 140वटा शाखाहरू हाम्रो यो जेसिस अभियानमा आबद्ध छन्, त्यो क्षेत्रका युवाहरू आबद्ध छन् र यो छोटो छोटो समयमा सामाजिक व्यक्तित्वहरूलाई, यस क्षेत्रका अग्रज व्यक्तित्वहरूलाई जेसिस अनि जेसिस अभियानको विषयमा यति धेरै जानकार हुनु वास्तवमा हामी जेसिसहरूको गौरवको विषय हो। म चक्रगढी जेसिसको सम्पूर्ण टिम, आदरणीय व्यक्तित्व आदरणीय दिदीलाई म विशेष विशेष धन्यवाद दिन चाहन्छु, सम्मान व्यक्त गर्न चाहन्छु।
जेसिसले चलाएको अभियानलाई यति नजिकबाट निहाल्नु भएको छ उहाँले। हामीले अघि नै सुन्यौँ जेसिसको उद्देश्य के हो, जेसिसले के उद्देश्य प्राप्त गर्छ, समाजमा के गर्न चाहन्छ, कुन उद्देश्यका साथ यो अगाडि बढिरहेको छ, कसरी चाहिँ यसको आफ्नो नेतृत्व व्यक्तित्व विकास गरिरहेको छ, सबै कुरा उहाँले यहाँ राख्दै गर्दा खुसी लाग्यो। वास्तवमा यो छोटो समयमा चकरघट्टी जेसिसले यो आफूभित्र आबद्ध रहेका युवा मात्रै होइन कि सामाजिक व्यक्तित्वमा पनि जेसिस अभियानलाई बुझाउन सफल भएको रहेछ। यहाँको सम्पूर्ण टिमलाई म धन्यवाद दिन चाहन्छु र म धन्यवाद दिन चाहन्छु कमलजी, भर्खरै उहाँले आफ्नो नेतृत्व हस्तान्तरण गर्नुभयो र यो नेतृत्व हस्तान्तरण गर्नको लागि निमन्त्रणा पनि हामीलाई उहाँले नै गर्नुभयो। हामी संस्कार, हामी जेसिसहरू यो संस्कार सिकाउने, समाजलाई एउटा सकारात्मक ढङ्गबाट अगाडि बढाउने, समाज सकारात्मक रूपान्तरण गर्ने अभियानमा छौँ। हामीले देखिरहेका छौँ कमलजीलाई भर्खरै उहाँले आफ्नो जिम्मेवारी हस्तान्तरण गर्नुभयो, हामीलाई निमन्त्रणा गर्नुभयो, यो हाम्रो हस्तान्तरण कार्यक्रममा तपाईँ आइदिनुपर्छ, साँची बसिदिनुपर्छ, हाम्रा कुराहरू सुनिदिनुपर्छ, हाम्रा योजनाहरू सुनिदिनुपर्छ भनेर उहाँले नै निमन्त्रणा गर्नुभयो। हामी अलिक कम देख्ने गरेका छौँ, जसले जिम्मेवारी हस्तान्तरण गर्दैछ, जसले आफूले आफ्नो पद छोड्दैछ, त्यो व्यक्ति एकदम खुसी भएर समाजका विशिष्ट व्यक्तित्वहरूलाई बोलाएर सम्मान गरेर अनि आफूले हाँसी हाँसी पद हस्तान्तरण गरेको, यो हाम्रो जेसिसको संस्कार हो। कमलजीलाई म विशेष धन्यवाद दिन चाहन्छु, तपाईँको वर्षभरिको कार्यक्रम सम्पन्न गर्दै हाँसी हाँसी आफ्नो जिम्मेवारी हस्तान्तरण गर्नुभएको छ। र कमलजीलाई म धन्यवाद दिन चाहन्छु, नेपाल जेसिसले चलाएको अभियानलाई सफल पार्नको लागि आफ्नो शाखामा रचनात्मक गतिविधिहरू जो चाहिँ तपाईँको शाखामा रहेका युवाहरूलाई सकारात्मक ढङ्गबाट समाजलाई हस्तान्तरण गर्नको निम्ति एउटा अभियानको रूपमा आफ्ना कार्यक्रमहरू सम्पादन गर्नुभयो, सफल पार्नुभयो, त्यसको लागि म कमलजीलाई विशेष धन्यवाद दिन चाहन्छु। अनि सँगसँगै कमलजीको भाउजू, आदरणीय भाउजूलाई, कमलजी वर्षभरि आफ्नो शाखामा मात्रै होइन, नेपाल जेसिसका विभिन्न गतिविधिहरूमा दिन रात नभनिकन कुद्नुभयो। आफ्नो घर परिवार व्यवसाय सबै छोडेर उहाँ नेपाल जेसिस, आफ्नो जेसिस शाखा र जेसिस अभियानलाई सफल पार्नको लागि कुद्नुभयो। त्यो अवसर जुटाइदिनु हुने भाउजू अनि उहाँको सम्पूर्ण परिवारको सदस्यज्यूहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। र सँगसँगै म शुभकामना व्यक्त गर्न चाहन्छु भर्खरै पदस्थापित दिनेशजी, जसले आफूले जिम्मेवारी ग्रहण गरिसक्नुभयो, म उहाँलाई शुभकामना व्यक्त गर्न चाहन्छु। चकरघट्टी जेसिसले यो छोटो समयमा कमाएको जुन प्रतिष्ठा छ, यो अभियानमा लागेर तपाईँले जुन प्रतिष्ठा यहाँ कमाउनु भएको छ, युवाहरूको नेतृत्व व्यक्तित्व जुन हिसाबले यहाँ अहिले प्रस्फुटन गराउँदै हुनुहुन्छ, यो अभियानलाई सफल पार्नको लागि लागिराख्नु भएको छ, यसको निरन्तरता मात्रै होइन। जेसिसले के भन्छ भने एउटा युवाले अर्को युवालाई हस्तान्तरण गर्दै गर्दा आफूभन्दा सफल नेता बनाएर उसलाई ह्यान्डओभर गर्छ र उसले आफूले गरेको भन्दा बढी गरेको हेर्न चाहन्छ। त्यसले गर्दा कमलजीको सम्पूर्ण टिमले र नेपाल जेसिसले कमलजीले जति गर्नुभएको छ त्योभन्दा बढी तपाईँले गरेर देखाउनुहुन्छ, यो हेर्न नेपाल जेसिसले चाहेको छ, कमलजीले पनि हेर्न चाहनुभएको छ। यो अपेक्षा हामीले गरेका छौँ। वर्ष 2017 एउटा सफलतम वर्ष हुनेछ, यो शुभकामना यहाँलाई व्यक्त गर्न चाहन्छु। र मैले भाउजूलाई थोरै अनुरोध गर्न चाहन्छु, जसरी वर्षभरि कमलजीले यो क्षेत्रलाई चिनाउनको लागि नेपालभरि कुद्नुभयो, त्यसरी नै आदरणीय भाउजूले वर्ष 2017 का प्रथम महिला आदरणीय भाउजूले पनि हाम्रो दिनेशजीलाई वर्षभरि यो अभियानमा समाहित हुनको निम्ति समय निकालिदिनुहुनेछ। दिनेशजीले घर व्यवस्थापनका कुराहरूमा दिने समय भाउजूले आफैले लिएर उहाँलाई समय दिनुहुनेछ, यो अपेक्षा हामीले गरेका छौँ र अनुरोध पनि गर्न चाहन्छु। र धेरै कुरा धेरै समय मैले यहाँ लिन चाहन्न। हामी जेसिस अभियानमा अघि नै आदरणीय दिदीले भन्नुभयो धेरै कुराहरू जेसिस अभियानको विषयमा। हामी नेतृत्व व्यक्तित्व विकास गर्ने, भाइचारा बन्धुत्वको विकास गर्ने, हाम्रो हेनरी किसन बियर हाम्रो संस्थापक, जेसिआईको संस्थापक, उहाँको उद्देश्य विश्व शान्तिको निम्ति 18 वर्षदेखि 40 वर्षका युवाहरूलाई नेतृत्व व्यक्तित्व विकास गर्ने, जेसिस अभियानमा समाहित गर्ने, भाइचारा बन्धुत्वको विकास गर्ने र आफ्नो घर परिवार, आफ्नो व्यवसाय, आफ्नो समाज, आफ्नो राष्ट्र समृद्ध बनाउनुपर्छ भन्ने अभियान शुभारम्भ भएको हो। र यहाँहरूले देखिराख्नु भएको छ, जेसिसमा आबद्ध हुनुभएको साथीहरू यही कुरालाई आत्मसात गर्दै विभिन्न खालका तालिमहरू, विभिन्न खालका कार्यक्रमहरूमा सहभागी हुँदै आफूमा भएको क्षमता प्रस्फुटन गर्दै हुनुहुन्छ र समाजलाई सही ढङ्गबाट रूपान्तरण गर्नको लागि लागिराख्नु भएको छ। हामीले अपेक्षा गर्छौँ जेसिसमा आबद्ध भएका युवाहरू, जेसिसको ट्रेनिङमा आबद्ध भएका युवाहरू, जेसिसको कार्यक्रममा आबद्ध भएका युवाहरू र जेसिस अभियानमा आबद्ध भएका युवाहरूको आफ्नो घर परिवार पहिला सही ढङ्गबाट व्यवस्थापन हुनुपर्छ। उसको घर परिवार सही ढङ्गबाट व्यवस्थापन हुन सक्यो भने मात्रै उसले सही ढङ्गबाट आफ्नो व्यवसाय, आफ्नो कर्मथलोलाई सही ढङ्गबाट व्यवस्थापन गर्न सक्छ र आफ्नो व्यवसाय, आफ्नो कर्मथलोलाई सही ढङ्गबाट व्यवस्थापन गर्न सक्यो भने अनि मात्रै सही ढङ्गबाट समाजमा र समाजको नेतृत्व गर्न सक्छ भन्ने मान्यता राख्छौँ हामी। आफ्नो घरै व्यवस्थापन गर्न सकेन भने, आफ्नो व्यवसाय व्यवस्थापन गर्न सकेन भने, आफ्नो इन्कमको सोर्स केही पनि छैन भने त्यो व्यक्तिले समाज परिवर्तन गर्नको लागि, योगदान गर्नको लागि समस्या हुन्छ र विभिन्न खालका समस्याहरू हामी देख्ने गर्छौँ। समाजमा विकृतिहरू देख्ने गर्छौँ। ती विकृतिहरू निम्तिन सक्छ, भित्रिन सक्छ, त्यसले बढुवा पाउन सक्छ। त्यसले गर्दा यी कुराहरू व्यवस्थापन हुने कुरा जेसिस अभियानले सिकाउँछ, जसले गर्दा आफ्नो घर परिवार, आफ्नो व्यवसाय, आफ्नो कर्मथलो र आफ्नो समाजलाई परिवर्तन गर्नको निम्ति एउटा सफल सबल युवाले परिवर्तन गर्दै आफ्नो राष्ट्रलाई परिवर्तन गर्ने र हाम्रो संस्थापकले भन्नुभएको जस्तो राष्ट्र समृद्ध बन्यो भने हाम्रो जस्तै राष्ट्र अरू पनि समृद्ध बन्दै गयो भने विश्व शान्ति बन्न सक्छ भन्ने हाम्रो उद्देश्य। र यो उद्देश्य प्राप्तिको लागि र यो उद्देश्य पुरा गर्नको लागि चकरघट्टी जेसिसले स्थापना कालदेखि आजसम्म धेरै खालका रचनात्मक कार्यक्रमहरू र यहाँका युवाहरूलाई सकारात्मक ढङ्गबाट अगाडि बढाइरहेको छ। यो हामीले नजिकबाट निहालेका छौँ र यो अभियान निरन्तर रूपमा यहाँहरूले चलाउनु हुनेछ, अझै बढी अग्रसर भएर अगाडि बढ्नुहुनेछ, यो अपेक्षा मैले गरेको छु। र सँगसँगै नेपाल जेसिसले केही केही नयाँ कार्यक्रमहरू र केही योजनाहरू यो वर्ष ल्याएको छ। धेरै वर्षदेखि चलिरहेका नेपाल जेसिसको फ्रेममा रहेका कार्यक्रमहरू हामी समय सापेक्ष परिवर्तन गर्दै यो वर्ष नयाँ कुरा दिने, नयाँ नौलोपन दिने कोसिस हामी गरिरहेका छौँ। कार्यक्रमका डिजाइनहरू गरिरहेका छौँ। समय अभावको कारणले मैले सर्टकट यहाँहरूलाई राख्न चाहेँ र एउटा कार्यक्रम जेसिस गाउँको अवधारणा यो वर्ष नेपाल जेसिसले ल्याएको छ। यसलाई पुरा गर्नको लागि चकरघट्टी जेसिस पनि लाग्नेछ। जेसिस गाउँ यो मानेमा कि यो क्षेत्रका युवाहरूलाई जसरी तपाईँहरूले जेसिस अभियानमा सक्रिय बनाउनु भएको छ, सकारात्मक सोचको विकास गराउनु भएको छ, त्यसरी नै तपाईँको छेउमा रहेको अर्को गाउँलाई पनि र त्यो गाउँमा रहेको पिछडिएको एउटा युवा, पिछडिएको एउटा वर्गलाई पनि तपाईँको कार्यक्रमहरू त्यहाँ लगेर अवेरनेसको कार्यक्रमहरू चलाउनु हुनेछ र त्यो गाउँलाई, त्यो ठाउँलाई पनि समृद्ध बनाउनको लागि तपाईँको यो वर्ष भूमिका रहनेछ। यो गाउँ जेसिस गाउँको अवधारणामा चकरघट्टी जेसिस यो अभियानमा लाग्नेछ, मैले यो विश्वास लिएको छु र मैले धेरै समय लिइनँ र नेपाल जेसिसका थुप्रै कार्यक्रमहरूमा यहाँहरूलाई सहभागी गराउने र नेपाल जेसिसले थुप्रै कार्यक्रमहरू यो क्षेत्रलाई दिने, ट्रेनिङहरू दिने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र अन्त्यमा म एकपटक चकरघट्टी जेसिसलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। चकरघट्टी जेसिसको मैले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म जेसिस अभियानलाई सफल पार्नको लागि पूर्व मेचीदेखि पश्चिम महाकालीका युवाहरूको मन जोडौँ, सकारात्मक ढङ्गबाट अगाडि बढौँ भन्ने मान्यताको साथ एउटा अभियान चलाएको थिएँ यो निर्वाचनभन्दा अगाडि। र निर्वाचनभन्दा अगाडि चकरघट्टी जेसिसमा म भ्रमणको क्रममा आएको थिएँ र उहाँहरू एउटा रमाइलो कार्यक्रममा हुनुहुन्थ्यो, पिकनिक थियो त्यो दिन, र उहाँहरूको एउटा छुट्टै कार्यक्रममा सहभागी हुने अवसर प्राप्त भयो र उहाँहरूले पहिले घोषणा गर्नुभएको थियो प्रकाश अधिकारी चाहिँ वर्ष 2017 को राष्ट्रिय अध्यक्ष हो भनेर। र यो मैले पछि मात्रै बुझेँ, प्रकाश अधिकारी वर्ष 2017 को राष्ट्रिय अध्यक्ष कसरी कन्फर्म भयो, यसको प्रक्रियाहरू त बाँकी नै छ। तर यो एउटा नेपाल जेसिसको अभियानको लागि एउटा पवित्र स्थल रहेछ, मैले पछि मात्रै थाहा पाएँ। चक्रघटी जेसिसमा जो आफ्नो अभियान सञ्चालन गरेर आउँछ त्यसमा पनि उहाँहरूको पिकनिकको दिन त्यो विशेष कार्यक्रम रहेछ। जो त्यो कार्यक्रममा सहभागी हुन्छ त्यो मान्छे चाहिँ राष्ट्रिय अध्यक्ष हुने यो 4 वर्षदेखि 3 वर्षदेखि चाहिँ त्यो संस्कारको विकास भएको रहेछ। र उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। उहाँहरूले जुन सम्मान व्यक्त गर्नुभयो, जुन सम्मान दिनुभयो र यो नेपाल जेसिसको नेतृत्व लिनको लागि जुन खालको अग्रसरता तपाईँहरूले देखाउनु भयो, पक्कै पनि तपाईँहरूले देखाएको अग्रसरता र तपाईँहरूको अपेक्षा कति पनि मैले मर्न दिने छैन र तपाईँहरूसँग गरेका कमिटमेन्टहरू म सबै कमिटमेन्टहरू पुरा गर्नेछु, यो बाचा गर्न चाहन्छु र मैले धेरै समय नलिकन फेरि चकरघट्टी जेसिसको यो वर्ष 2016 को टिमलाई विशेष धन्यवाद, वर्ष 17 को टिमलाई शुभकामना र सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई यो हाम्रो कार्यक्रम, हाम्रो योजना थोरै समय, धेरै समय नभएकोले राख्न पाइनँ। विशेष धन्यवाद व्यक्त गर्दै मेरा आफ्ना भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय जेसिस।
धन्यवाद। नेपाल जेसिसका सम्मानित व्यक्तित्व राष्ट्रिय अध्यक्ष जेसिआई सिनेटर प्रकाशजी। अब शुभकामना मन्तव्यकै क्रममा यसरी अबको कार्यक्रम रहेको छ विशिष्ट अतिथिज्यूलाई मायाको चिनो वितरण गर्ने। विशिष्ट अतिथि नेपाल जेसिस वर्ष 2017 का समान राष्ट्रिय अध्यक्ष जेसिआई सेनेटर प्रकाश अधिकारीज्यूलाई संयुक्त रूपमा मायाको चिनो वितरण गरिदिनु हुन चक्रहटी जेसिस वर्ष 2017 का अध्यक्ष जेसी दिनेश पोखरेल र वर्ष 2016 का अध्यक्ष जेसी कमलनाथ दाहालज्यूलाई हार्दिक अनुरोध गर्दै राष्ट्र अध्यक्षज्यूलाई मायाको चिनो ग्रहणका लागि अनुरोध गर्दछु। अब हामी एउटा सानो नयाँ प्रवेशी चक्रघट्टी जेसिस वर्ष 2017 देखि यस चक्रघट्टी जेसिसका सदस्यको रूपमा यहाँ नयाँ प्रवेशीहरूको नावली मसँग आएको हुनाले नयाँ प्रवेशीहरूलाई वर्ष 2017 का अध्यक्षद्वारा स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। नयाँ प्रवेशीहरूमा नेत्र दाहाल, सुशीला राई, मनिष राई, अनिस भट्टराई, सन्देश राई, अङ्गत राई, दीपक राजधामी, सुमन मेहता।
देशको एउटा साझा छाता, यो हो
देशको एउटा साझा छाता,
अब
जेसी जीवन।
हामी करिब करिब यो तेस्रो पदस्थापन तथा पुरस्कार वितरण कार्यक्रमको अन्तिम क्षणमा आइपुगेका छौँ। यो अन्तिम क्षणमा आजका यस कार्यक्रमका प्रमुख आकर्षकका केन्द्र, यस कार्यक्रमका प्रमुख अतिथि व्यवस्थापिका संसदका सदस्य तथा नेपाल सरकारका पूर्व सिँचाइ मन्त्री माननीय ज्ञानेन्द्र बहादुरज्यू प्रमुख अतिथिको मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
सबै भेटिने आँगन, देशको एउटा साझा छाता, यो हो जेसी जीवन।
हेलो।
धन्यवाद देवकुमार चौधरीजी। यस समारोहका नवनिर्वाचित अध्यक्ष दिनेश पोखरेलजी, यस समारोहमा उपस्थित हुनुभएका राष्ट्रिय अध्यक्ष प्रकाश अधिकारीजी, निवर्तमान अध्यक्ष कमल दाहालजी, मञ्चमा आसीन विशिष्ट व्यक्तित्वहरू तथा यहाँ उपस्थित जेसिसका आदरणीय साथीहरू, मलाई चकरघट्टी जेसिसले आफ्नो पदस्थापना र पुरस्कार वितरण कार्यक्रममा बोलाएर तपाईहरूको अगाडि परिचय गर्न र तपाईहरूबाट धेरै कुरा सिक्ने र मेरा केही विचारहरू अभिव्यक्त गर्ने अवसर दिनुभएकोमा म आयोजक मित्रहरूलाई हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। जेसिस यस्तो विद्यालय हो, विश्वविद्यालय हो, जहाँ 18 देखि 40 वर्षका युवाहरूलाई समाज परिवर्तनका निमित्त यसले उत्प्रेरित गर्दछ। मलाई धेरै तथ्याङ्क त थाहा छैन, तर मैले बुझे अनुसारको तथ्याङ्क अनुसार नेपालमा अहिले हाम्रो निमित्त एउटा सुखद कुरा हो, 18 देखि 40 वर्षको युवा समूह करिब 40% को हाराहारीमा छ, जो मुलुकका निमित्त धेरै सुखद कुरा हो। तर 18 देखि 40 वर्षको युवालाई जेसिस अभियानले जसरी समाज परिवर्तनका निमित्त र देशको स्थायित्व र समृद्धिका निमित्त अग्रसर गर्नका निमित्त जुन अभियान चालेको छ, यो अभियानलाई व्यापकता दिन सकियो, यो अभियानलाई चिरस्थायी बनाउन सकियो भनेदेखि मलाई विश्वास छ यो मुलुकको भविष्य चाँडै नै हामीले बदल्न सक्दछौँ। तर वास्तविकता अलिकति फरक छ। वास्तविकता के छ भन्दाखेरि आज 18 देखि 40 वर्षका हरेक युवा युवतीहरू थोरै तलबका निमित्त विदेश जानलाई लालायत छ र हाम्रो जुन युवा शक्ति हो, जो देशको विकासको प्रमुख आधार हो, मेरुदण्ड हो, त्यसलाई हामीले पलायन हुनबाट रोक्न सकेका छैनौँ। त्यसलाई हामीले देशमा मलाई लाग्छ जेसिसले जुन अभियान प्रारम्भ गरेको छ त्यो अभियान अनुसारको समाज हामी निर्माण गर्न सक्दछौँ। र जेसिसले 18 देखि 40 वर्षका कुनै जातका भन्दैन, कुनै भाषाका भन्दैन, कुनै धर्मका भन्दैन, कुनै लिङ्गका भन्दैन, जसरी सबैलाई समानताका साथ सदस्य बनाउँदछ, त्यस्तै हामी राजनीतिक कर्मीहरूले पनि सबैको साझा उन्नतिका निमित्त हामीले आफूलाई अग्रसर गराउन सक्यौँ भनेदेखि मलाई लाग्छ हाम्रो देशलाई चाँडै समृद्धिको दिशामा हामी अग्रसर गराउन सक्दछौँ। जेसिस इतिहासलाई पल्टाएर हेर्ने हो भनेदेखि संसारभरिमा सबैभन्दा पीडादायक कुरा पद हस्तान्तरण हो, चाहे त्यो निर्वाचनको माध्यमद्वारा होस्, चाहे त्यो सैनिक शासनहरूमा कुको माध्यमद्वारा होस्, त्यसको धेरै कठिन चरणहरू छन्। तर त्यो चरणलाई जेसिसले जसरी एक वर्षमा एक व्यक्ति एक पद भनेर जसरी हस्तान्तरण गर्ने कार्यक्रम गरेको छ, यो हाम्रा लागि उदाहरणीय छ र यो हाम्रो लागि ग्रहणीय छ। तर राजनैतिक क्षेत्रमा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु, एक वर्षको कार्यकाल धेरै संक्षेप हुन्छ। त्यसैले केही वर्षको केही एक काल दुई काल हामीले चाहिँ निर्धारण गर्दै गयौँ भनेदेखि नेतृत्वको विकास पनि हुँदै जान्छ र त्यसले समाजमा नयाँ गतिशीलता पनि प्रदान गर्दछ। त्यस दिशामा पनि हामी राजनैतिक दलहरू र खास गरेर अहिलेका पुस्ताहरूले सोच्नु जरुरी छ। र जेसिसले मुलुकलाई मात्र होइन, अन्तर्राष्ट्रिय जगतमा पनि जेसिसले जुन सन्देश दिन खोजेको छ त्यो सन्देशले हाम्रो देशका युवाहरूलाई पनि छुन सकोस् र हाम्रा देशका युवाहरूलाई सकारात्मक सोचका साथ यो मुलुकमा जे जति साधन र स्रोतहरू छन् ती साधन र स्रोतलाई परिचालन गरेर चाँडोभन्दा चाँडो अरू युवाहरूलाई रोजगारी दिएर, अरू युवाभन्दा प्रौढहरूलाई पनि रोजगारी दिएर समाजलाई बाटो देखाउन सकोस्। जेसिसको यो तेस्रो कार्यकाल प्रारम्भ भएको छ। यस कार्यकालमा चकरघट्टीका निमित्त यस कार्यकालमा नयाँ अध्यक्ष दिनेश पोखरेलजी निर्वाचित हुनुभएको छ। तपाईँहरूको शपथ ग्रहणको उसमा पनि मैले सुने, मेरो कार्यकाल जीवन्त रहोस् भन्ने जुन अभिप्राय, जुन स्पिरिट तपाईँहरूले शपथ लिनुभएको छ, त्यो स्पिरिट अनुसार काम गरेर अन्यत्र देशभरिका कार्यरत जेसिसभन्दा यो जेसिस अझ उत्कृष्ट बन्न सकोस्। यो जेसिसले कागजमा मात्र होइन, यो जेसिसले सभा समारोहमा मात्र होइन, वास्तविक व्यवहारमा यहाँका युवाहरूलाई जेसिस मार्फत मैले यो प्रतिफल पाएँ भन्ने अनुभूति गराउन सकोस्, त्यस किसिमको काममा अग्रसर हुन सकोस्, यही शुभकामना दिँदै म मेरो पार्टीको तर्फबाट यहाँ साथीहरूलाई पनि म आग्रह गर्न चाहन्छु, जेसिसको नयाँ नेतृत्वलाई पनि म आश्वस्त गर्न चाहन्छु, हाम्रो पार्टीको तर्फबाट जुन सहयोग र सद्भाव तपाईहरूलाई चाहिन्छ त्यो सहयोग र सद्भाव हाम्रो पार्टीबाट सधैँ रहनेछ। हामी लोकतन्त्रमा विश्वास गर्छौँ, हामी विधिको शासनमा विश्वास गर्छौँ, हामी कानुनी शासनमा विश्वास गर्छौँ। हामी कानुनी शासन मार्फत देशमा सुशासन दिएर चाँडोभन्दा चाँडो जनतालाई लोकतन्त्रको प्रतिफल उनीहरूको घर दैलोमा पुर्याउन चाहन्छौँ। त्यो अभियानमा हामी जेसिससँग सधैँ रहनेछौँ। यिनै कुराहरू भन्दै मलाई यो अवसर दिनुभएकोमा पुनः आयोजक मित्रहरूलाई हार्दिक आभार व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त गर्ने अनुमति चाहन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद माननीय ज्ञानेन्द्र बहादुर कार्कीज्यू। यहाँ भर्खरै हाम्रो नयाँ प्रवेशी दीपक राजधामीको आगमन भएको कारणले उहाँलाई स्वागत सम्मान गरिदिनु हुन आजका सभापति तथा निवर्तमान अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दै यस कार्यक्रमका प्रमुख अतिथि व्यवस्थापित संसदका सदस्य तथा नेपाल सरकारका पूर्व जलस्रोत मन्त्री माननीय ज्ञानेन्द्र बहादुर कार्कीज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु हुन अनुरोध गर्दै संयुक्त रूपमा मायाको चिनो वितरण गरिदिनु हुन चक्रघट्टी जेसिस वर्ष 2017 का अध्यक्ष जेसी दिनेश पोखरेलज्यू तथा वर्ष 2016 का अध्यक्ष जेसी कमलनाथ दाहालज्यूलाई हार्दिक अनुरोध गर्दछु। साथै दीपक राजधामीज्यूलाई पनि स्वागत सम्मान जनाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब कार्यक्रमको लगभग लगभग अन्तिम चरणमा आइसकेका छन्। कार्यक्रमको अन्तिम चरणमा कार्यक्रमलाई समापन तथा संयोजकद्वारा धन्यवाद ज्ञापन गरिदिनुहुन आजका यस कार्यक्रमको संयोजक जेसी तीर्थराज भट्टराईज्यूलाई फ्लोर हस्तान्तरण गर्दै आजको यस कार्यक्रमको सञ्चालक वर्ष 2017 को महासचिव म देवकुमार चौधरी यहाँहरूमाझ बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद। वर्ष 2017 का महासचिव देवकुमार चौधरीज्यू। चक्रटी जेसिसको तेस्रो पदस्थापन कार्यक्रमका सभापतिज्यू, ड्यासमा आसीन नेपाली काङ्ग्रेसका प्रभावशाली नेता तथा पूर्व मन्त्री माननीय ज्ञानेन्द्र बहादुर कार्कीज्यू, यसैगरी नेपाल जेसिसका राष्ट्रिय अध्यक्षज्यू, चक्रटी जेसिसका संस्थापक अध्यक्षज्यू, निवर्तमान अध्यक्षज्यू, पूर्व अध्यक्षज्यूहरू, साथै वर्ष 2016मा चक्रटी जेसिसलाई हाँक्नुभएका मेरा सहकर्मी मित्रहरू, साथै वर्ष 2017मा नयाँ भूमिकामा चक्रटी जेसिस हाँक्न तयार रहनुभएका जेसिस पदाधिकारी मित्रहरू, अतिथिज्यूहरू, साथै स्थानीय लब्ध प्रतिष्ठित भद्र बलाद्मी महिला तथा सज्जनवृन्दहरू, सर्वप्रथम चक्रटी जेसिसको तेस्रो पदस्थापन कार्यक्रममा यहाँहरू हाम्रो निम्तोलाई सहर्ष स्वीकार गरेर आइदिनु भयो। यसको लागि म कार्यक्रम संयोजकको तर्फबाट यहाँहरूलाई धन्यवाद अर्पण गर्न चाहन्छु। साथै यस कार्यक्रमलाई सफल र सभ्य बनाउनको लागि हामीलाई विभिन्न तह र तब्काबाट विभिन्न सहयोगी हातहरू अघि बढेका छन्। एकमुष्ट रूपमा म उहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यसै गरी चक्रटी जेसिसलाई आजको दिनसम्म ल्याउनको लागि जति पनि महानुभावहरूले हामीलाई सहयोग गर्नुभयो उहाँहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। आजको यस कार्यक्रममा यहाँहरूको अमूल्य समय हामीलाई दिई हाम्रो यस पदस्थापन तथा पुरस्कार कार्यक्रमलाई सभ्य, भव्य र मर्यादित ढङ्गले चलाउनको लागि जुन सहयोग गर्नुभएको छ, यो सहयोग आगामी दिनमा पनि निरन्तर रहोस् र एकदम आजको दिनमा चकरघट्टी जेसिसले चक्रहट्टीलाई जुन तरिकाले हामीले समाजसेवा तथा व्यक्तित्व विकास र नेतृत्व विकासको जुन अवधारणालाई हामीले लिँदै आएका थियौँ, त्यो अवधारणा अब 2017 को कार्य समितिले पनि त्यसलाई निरन्तरता दिँदै चक्रहट्टीमा जेसिसमय एउटा वातावरण बन्नको लागि सहज एउटा वातावरण बनाउने काममा हामी लागि नै रहनेछौँ र वर्ष 2016लाई विशेष धन्यवाद दिने र वर्ष 2017लाई विशेष शुभकामना दिँदै आजको यस पदस्थापन कार्यक्रम तथा पुरस्कार वितरण कार्यक्रम यही समापन भएको घोषणा गर्न चाहन्छु। हवस् त, धन्यवाद। जय जेसिस, जय नेपाल।
सबै भेटिने आँगन,
सबै भेटिने आँगन,
देशको एउटा साझा छाता, यो हो जेसी जीवन।
देशको एउटा साझा छाता, यो हो जेसिस जीवन।
सबै अटिने मन, सबै भेटिने आँगन, देशको एउटा साझा छाता, यो हो जेसी जीवन।
यो हो जेसिस जीवन।
हो सबै अटिने मन, सबै भेटिने आँगन, देशको एउटा साझा छाता, यो हो जेसी जीवन।